गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ एस्ट्रो दर्शन युट्युब च्यानलमा। स्वदेश विदेश र संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण भक्तजनहरूका लागि म हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको पनि अत्यन्त महत्त्वपूर्ण विषय लिएर म तपाईमाझ उपस्थित भएको छु, जो देश विदेशमा रहनुहुनेहरू र विशेष रूपमा अझ विदेशमा रहनुहुनेहरूको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ। र हरेक व्यक्तिहरूले हरेक प्रतिदिन लटरीहरू खेल्ने गर्नुहुन्छ, लटरी काट्ने गर्नुहुन्छ। जस्तै दुबई, मलेसिया, कतार, साउदी, यो अस्ट्रेलिया, अमेरिका, कोरिया, जापान विभिन्न देशहरूमा रहनुहुनेहरूले अचानक धन कमाउन चाहनुहुन्छ। लटरी काटेपछि हाम्रो देश फर्कन पाऊँ, यो विदेशमा बसेर दुःख गर्न नपरोस् र धन प्राप्ति होस्, कुन भाग्य चिट्टा कसरी काट्दाखेरि हामीलाई पर्छ भन्ने धेरै तपाईले खोज्नुहुन्छ। युट्युब च्यानल, पत्र पत्रिकाहरूमा, गुगलहरूमा सर्च गर्नुहुन्छ, भाग्य चिट्टाको अनुसार काट्न खोज्नुहुन्छ, भाग्य चिट्टाको भाग्य नम्बरको तपाईले लक्की नम्बर अनुसार चिट्टा काट्नुहुन्छ। कतिजनालाई पर्छ, कतिजनालाई पर्दैन। तर के तपाईंको कुण्डलीमा लटरी योगै नै छैन, धन प्राप्ति नै हुने योग, अचानक धन प्राप्ति नै हुने योग छैन भने कसरी पर्छ? र आज मैले लटरी योग तपाईंको कुण्डलीमा छ कि छैन, यदि यो तपाईंको लटरी योग रहेछ भने तपाईलाई अवश्य नै लटरी पर्न सक्छ, भाग्य चिट्टा पर्न सक्छ, अचानक धन प्राप्ति हुन सक्छ। म यसैका विषयलाई एउटा सानो जानकारी लिएर तपाईँ माझ उपस्थित भएको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सानो जानकारी, धेरै ठुलो जानकारी छैन, सानो जानकारी, भिडियो छोटो रहेको छ। भिडियोलाई अन्तसम्म हेरेर साथ र सपोर्ट दिनुहोला। दर्शक महानुभाव भक्तजनहरू, लटरी योग कस्ता मानिसलाई लटरी पर्छ र कस्ता मानिसलाई अचानक धन प्राप्त हुन्छ र तपाईको आफ्नो कुण्डली आफै हेर्न सक्नुहुन्छ। र पञ्चम भावबाट विचार गर्नुपर्छ। यदि पञ्चममा चन्द्रमा भएमा वा चन्द्रमालाई शुक्रको दृष्टि परेमा लटरीबाट अचानक धन लाभ हुन्छ। दर्शक महानुभावहरू, पञ्चममा चन्द्रमा भयो भने, पञ्चम भावमा चन्द्रमा भएमा र चन्द्रमालाई शुक्रको दृष्टि परेमा या शुक्रले देखेको छ भनेदेखि त्यस्ता मानिसहरूलाई अचानक धन लाभ हुन सक्छ, महालक्ष्मीको कृपा प्राप्ति हुन्छ र अचानक उसको लागि लटरी पर्न सक्छ। देश विदेशमा रहनुहुने भक्तजनहरूले आफूले कुनै पनि त्यो कुण्डली एपमा तपाईले डाउनलोड गरेर हेर्नुहोस्, तपाईको पञ्चम भावमा चन्द्रमा बसेको छ र उच्च भएर बसेको छ, स्वराशिको भएर बसेको छ र तपाईको लागि त्यसमा शुक्रले हेरेको छ भने यस्ता व्यक्तिहरूलाई अचानक लाटरीको योग पर्छ र लाटरी लाग्न सक्ने सम्भावना धेरै अत्याधिक हुने गर्दछ। र दर्शकवृन्द, दोस्रो स्थानको मालिक, एकादश स्थानको मालिक चतुर स्थानमा बसेको छ भने पनि दोस्रो स्थानको मालिक र एकादश भावको मालिक चतुर्भावमा बस्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई यो चतुर अर्थात् शुभ ग्रहमा, शुभ ग्रहको साथमा बसेको छ भने त्यसले अत्याधिक जीवनमा धन प्राप्ति गर्दछ। उसलाई अचानक धन प्राप्ति हुन्छ, लाटरीबाट लाभ हुने गर्छ, लाटरी त खेरै जाँदैन र सेयर मार्केट अनलाइनबाट पनि उसको व्यक्तिलाई लागि धेरै धन लाभ हुन्छ। जो व्यक्तिको लागि दोस्रो स्थानको 11औं स्थानको मालिक चतुर्थ स्थानमा बस्छ र चतुर्थ स्थानलाई शुभ ग्रहको साथ रहन्छ र शुभ ग्रहहरूले हेर्छ भने अचानक धन लाभ हुन्छ, उसको जीवन धन धान्य सुख र शान्ति समृद्धिसँग व्यापित हुने गर्दछ। र यदि तपाईको कुण्डलीमा यस्तो योग छ भने यसरी यो ग्रह 11औं भावको दोस्रो भावको मालिक चौथो स्थानमा बसेका छन् र शुभ ग्रहले हेरेको छ भनेदेखि उच्च भएर बसेको छ भने तपाईको लागि अनलाइन लटरी, यो सेयर मार्केटहरू विभिन्न क्षेत्रबाट लाभ हुने गर्दछ। र दर्शक महानुभावहरू, त्यस्तै राहु र केतु बुध वा नवम र पञ्चम भावमा बसेका छन् भनेदेखि राहु र केतु, तपाईको राहु अनि केतु बुध यी तीनटा ग्रह नवम भाव भाग्यस्थानमा र पञ्चम भावमा यदि बसेका छन् भनेदेखि त्यस्ता व्यक्तिलाई पनि आकस्मिक लाभ, धन लाभ हुने गर्दछ, महालक्ष्मीको कृपा प्राप्ति हुने गर्छ भने जीवनमा महाधनी र करोडपति बन्ने गर्दछ। यस्ता व्यक्तिलाई पनि लाटरीको योग हुने गर्दछ। तपाईले सजिलै कुनै योग्य गुरुहरूसँग देखाउन सक्नुहुन्छ तपाईको जीवनमा लटरी योग छ कि छैन, तपाईले सेयर मार्केटमा काम गर्ने कि नगर्ने, लटरी काट्ने कि नकाट्ने, यो कुराहरू अनिवार्य तपाईले अवलोकन गर्न सक्नुहुन्छ। र यो भिडियो सानो रहेको थियो दर्शक महानुभावहरू, तपाईलाई कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च। गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः।